आउँदै गरेको चुनावका लागि विभिन्न नयाँ तथा पुराना पार्टीहरूको राजनैतिक गतिविधि र चुनावी तयारीलाई निहाल्दै गर्दा कुनै पनि एक पार्टीको स्पष्ट बहुमत आउने सम्भावना न्यून देखिन्छ। चुनावपछि सरकार बन्ला, तर त्यो सरकार विगतका सरकारहरू झैँ खिचडी सरकार बन्ने पनि पक्कापक्की नै छ। जसरी विगतका ती खिचडी सरकारहरूले काम गर्न सकेका थिएनन्, त्यसरी नै यो चुनावपछि बन्ने सरकारले पनि काम गर्ला या नगर्ला, त्यो शङ्का छ। अब यति बेला तपाईँ हामी जस्ता भुइँ मान्छेहरूले ठन्डा दिमागले सोच्ने बेला भएको छ। देशको लागि अहोरात्र खटिने, देशका लागि कुनै पनि गद्दारी काम नगर्ने, साथै भ्रष्टाचार र बेथितिको विरुद्धमा लड्ने आफ्ना प्रतिनिधिहरू या आफ्ना नेताहरू छान्न जरुरी छ। पुराना पार्टीहरूको त के कुरा गर्ने, अलरेडी टेस्टेड अनि फेल भइसकेका छन्। नयाँ पार्टीहरू पनि च्याउसरी उम्रेका छन्। त्यसका नेता कार्यकर्ताहरू पनि भालेपोथी चिनिए जसरी नै प्रष्ट चिनिसकेका छन्। अब पनि हामीले आफ्नो प्रतिनिधि अथवा नेता अथवा पार्टी सही ढङ्गले चुन्न सकेनौँ भने खिचडी सरकारले त पक्कै पनि देश र जनताको लागि केही गर्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो सरकार गठन नै भागबन्डामा हुने गर्दछ। नेपालमा त्यसपछि अझै अस्थिरताहरू बढ्न सक्छन्। जसरी विध्वंसात्मक जेनजी आन्दोलन भएको थियो, त्योभन्दा भयानक आन्दोलनहरू पनि हुन सक्छन्। विदेशी हस्तक्षेपहरू बढेर जान सक्छन्। तपाईँ हाम्रै सानो त्रुटिले गर्दा नेपालको सार्वभौमिकतामा पनि आँच आउन सक्छ। तसर्थ ठन्डा दिमागले सोचेर आउने चुनावमा जुन पार्टीको सिद्धान्त माटो सुहाउँदो छ, जुन नेता माटो सुहाउँदो छ, जुन नेता नेपालको परिवेशमा भिजेको छ, जुन नेता राष्ट्रभक्त छ, राष्ट्रप्रेमी छ, देश र जनताको लागि अहोरात्र खटिरहेको छ, त्यस्तो पार्टी र त्यस्तो नेतालाई चुनौँ।